नमस्कार,
धेरै धन्यवाद हजुरलाई,
के सन्चै हुनुहुन्छ?
एकदम आराम छ हजुर सर।
तर तपाईँलाई त कुनै अफिसतिर पाउनुपर्ने मान्छे होइन, आज जङ्गलतिर भेटिन्छ सधैँ, के हो यो?
हजुर हजुर, म चाहिँ अफिसमा चाहिँ कहीँ पनि मेरो अफिस छैन।
छैन?
म पहिलादेखि नै एउटा अब कस्तो भनौँ, म 11 वर्ष हुँदादेखि एउटा चाहिँ यस्तो सामाजिक कार्यमा लागेको थिएँ।
हजुर,
अब त्यही चाहिँ सधैँ नै एउटा चाहिँ बानी जस्तो, हबी जस्तो चाहिँ भइयो। अहिलेसम्म चाहिँ तपाईँको चाहिँ निरन्तर अब मेरो जीवन नै एउटा सामाजिक जीवन, मैले आफ्नो जीवन नै एउटा समाजलाई अर्पण गरेको छु कि समाजलाई अर्पण गरेको भनेको अर्थ चाहिँ मेरो उद्देश्य अनुसार चाहिँ म चाहिँ हिँडिरहेको,
हजुर। ए त्यसो भए तपाईँको निजी अफिस, निजी व्यवसायहरू केही गर्नु भएको छैन?
मेरो त्यस्तो केही छैन। मेरो सामाजिक व्यवसाय भनेर एउटा चाहिँ लहना छ, त्यो चाहिँ हाम्रो चाहिँ सम्पूर्ण टोलवासीकै, त्यसलाई चाहिँ व्यवस्थापनको लागि चाहिँ मैले चाहिँ 20 वर्ष भयो त्यो चाहिँ गरिरहेको छु।
केही छैन। ल हजुर
मेरो अरू कुनै पनि चाहिँ निजी व्यवसाय चाहिँ छैन।
हजुर, छैन। त्यसो भएको हुँदा आज तपाईँ धेरै दिन अगाडिदेखि यो पुरानो सत्ताधारीहरूले चाहिँ यो जङ्गललाई एउटा फालेको जङ्गल हो है, यादै नगरेको यो 400 कति रोपनी भन्नुभयो?
432 रोपनी।
432 रोपनी जग्गा चाहिँ नि पुरानो सत्ताधारीले यस्तो अमूल्य ठाउँमा, महामहिम ठाउँलाई चाहिँ नि कुल्चेको थियो, यसलाई चाहिँ नि डेभलप गर्न लागिराख्नु भएको छ।
हजुर, अब यो कस्तो भन्दाखेरि उहाँहरूले के सोच्यो भन्दाखेरि पहिलाको यो चाहिँ शुभराज्याभिषेक, वीरेन्द्रको चाहिँ शुभराज्याभिषेक पार्क, अनि उहाँहरूको सोचाइ कस्तो भन्दाखेरि पहिला जसले जस्तो सुकै राम्रो बनाए पनि त्यो मान्छे चाहिँ उहाँहरूले चाहिँ अब गलत मान्छे भनेर उहाँहरूलाई चाहिँ फिलिङ भयो होला। तर फिलिङ त्यो गलत उहाँहरूको चाहिँ कस्तो भन्दाखेरि पहिलाको सत्तालाई चाहिँ उहाँहरूले गलत सम्झेर पञ्चायतकाललाई, र त्यसै कारण यो पञ्चायत कालको अवशेष भनेर चाहिँ उहाँले सायद मलाई लाग्छ यहाँ चाहिँ व्यवस्था गरेको होला। अब यो चाहिँ कस्तो भन्दाखेरि यो भूमि भनेको कुनै पनि सत्ताको हुँदैन, त्यो भनेको हाम्रो चाहिँ आफ्नो चाहिँ यो सम्पूर्ण नेपाली जनताको हुने हो।
हजुर
त्यसकारण यो ठाउँलाई चाहिँ उहाँहरूले व्यवस्था गरेको कारणले अब हामी चाहिँ नयाँ सत्ता आएपछि यहाँ पनि अब एउटा चाहिँ राम्रो किसिमको चाहिँ हाम्रो महावीर पुनजी मन्त्रीसँग चाहिँ छलफल हुँदाखेरि उहाँले चाहिँ एउटा चाहिँ गार्डन बनाउने भन्ने उहाँले चाहिँ जुन सोच्नुभयो, त्यस उहाँको सोचलाई चाहिँ हामी पुरा गर्नको लागि, उहाँको इच्छालाई पुरा गर्नको लागि र हाम्रो यो ठाउँ पनि राम्रो हुने भएको कारणले हामीले चाहिँ यो श्रम शक्ति पार्टीका विशेष गरी त्यहाँ उहाँ त्यसको पहलमा र श्रम शक्ति पार्टीको सक्रियतामा अहिले चाहिँ यो चाहिँ 432 रोपनी आजबाट तपाईँको चाहिँ हामी 42 दिन भयो यहाँ निरन्तर श्रमदान गरिरहेछौँ।
हजुर हजुर। त्यसो भए यो जुन श्रमदान अभियानमा मन्त्री पुनको पनि साथ साथ सहयोग छ।
यसो उहाँको चाहिँ धेरै नै उहाँले नै यो इच्छा गरेको कारणले उहाँको इच्छालाई पुरा गरौँ भन्ने हामी चाहिँ त्यसमा अब हामीसँग सत्ता छैन, हामी चाहिँ एउटा भोलिन्टियर गर्ने मान्छेहरू जहाँ जहाँ देशले चाहिँ एउटा आवश्यक देश चाहिँ बनाउने भनेर उहाँले योजना ल्याइदियो भने हामी चाहिँ जहाँ पनि श्रम गर्न तयार छौँ।
आज यसरी 432 रोपनी जग्गा यो टियुको जङ्गल फाँडिरहँदाखेरि तपाईँ त यहाँको निवासी हुनुहुन्छ है, स्थायी निवासी। तर आज पूर्वको मेयर हर्क साम्पाङको अभियान मार्फत चाहिँ, श्रमदान अभियान मार्फत नै आज चाहिँ यहाँ बाहिरको मान्छेहरू आएर चाहिँ यहाँ श्रम गरेर फाँड्नु पर्नु कारण चाहिँ के रहेछ, के लाग्छ तपाईँले यो विषयमा?
यो कस्तो भन्दाखेरि अब टियुको प्रपर्टी हो, अब टियु प्रशासनले यसलाई चाहिँ व्यवस्थित गर्न सकेन।
हजुर
उहाँहरूले के गर्यो भन्दाखेरि आफ्नो मान्छे आफ्नो पेसालाई मात्र उहाँहरूले चाहिँ व्यवस्थित गरियो। गर्नुपर्ने टियु चाहिँ जति छ प्राङ्गण छ त्यसलाई चाहिँ उहाँहरूले व्यवस्थित गरेको भए उहाँहरू राम्रो हुने।
हजुर हजुर।
आजसम्म त्यसकारण यो चाहिँ बहुदल आएपछि चाहिँ कोही पनि भिसी चाहिँ यो टियुको उसमा चाहिँ क्षमतावान भिसी भनेर अहिलेसम्म कुनै पनि जनताले यो भिसी राम्रो छ भनेर अहिलेसम्म भनेको छैन।
छैन।
त्यसको अर्थ नै उहाँहरूको कार्य चाहिँ कस्तो भन्दाखेरि जहाँ आफ्नो जिम्मेवारी हो त्यो जिम्मेवारीलाई उहाँहरूले वहन नगरिकन एउटा चाहिँ अब उहाँहरूको चाहिँ अब नेताहरूको चाकरीमा मात्रै उहाँहरूले चाहिँ आफ्नो चाहिँ 35 वर्षको यहाँको चाहिँ कार्यकाल चाहिँ यो उहाँहरूले सिध्यायो। एक किसिमले टियुलाई उहाँहरूले एक किसिमले लठालिङ्ग व्यवस्था यस्तो किसिमको व्यवस्था कि यहाँ एउटा पिउनले पनि आफ्नो काम चाहिँ गर्दैन, उहाँ एकछिन हाजिर गर्छ त्यसपछि भाग्छ, जहाँ गए पनि हुन्छ। यो त्यस्तो चाहिँ किसिमले चाहिँ उहाँहरूले चाहिँ लठालिङ्ग गरेको कारणले आज नेपालका सम्पूर्ण जनताहरू नै मिलेर चाहिँ यसलाई चाहिँ टियु भनेको चाहिँ नेपालको चाहिँ एउटा चाहिँ अब गौरवको शिक्षा क्षेत्र हो। यो नेपालको पुरानो र सबभन्दा ठुलो यो शिक्षालाई व्यवस्थित गरौँ भन्ने सोचले चाहिँ आज नेपालका सम्पूर्ण जनताहरू यसमा चाहिँ सहभागी भएर लागिरहेका छन्।
आज यत्रो 432 रोपनी जग्गा चाहिँ नि सम्पूर्ण श्रमदाताहरू अथवा तपाईँहरूको एउटा यो संयोजकत्वमा यसलाई चाहिँ नि फाँड्ने काम क्लियर गरिसक्नु भएको छ लगभग। अब यसलाई चाहिँ नि अन्तिम रूप कस्तो दिने निर्णय गर्नु भएको छ नि तपाईँहरूको योजना चाहिँ?
हजुर, हामीले चाहिँ एउटा चाहिँ सोचाइ चाहिँ बनाएको छु, यो ठाउँलाई यस्तो गार्डन बनाउने भनेर। अब हाम्रो सोचाइ अनुसार काम हुन्छ हुँदैन थाहा छैन, यो हाम्रो प्रपर्टी नभएको कारणले हामीले यसमा निर्णय गर्न नभएको कारणले। अब मन्त्रीज्यूसँग कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ। उहाँ चाहिँ अब यहाँ पनि 3 चोटि त उहाँ यो श्रममा पनि निरीक्षण गरी आइसक्नु भयो।
आइसक्नुभयो। हजुर हजुर
अब फेरि हामी यो शनिबार चाहिँ हाम्रो चाहिँ अन्तिम श्रमदान हुने चाहिँ यो शनिबार हामी अन्तिम श्रमदान चाहिँ,
हजुर, अन्तिम श्रमदान हो यो शनिबार। हजुर, यो फाँड्ने मात्रै त होला नि, त्यसपछि पनि तपाईँहरू यो श्रमदान मार्फत यसो कार्य केही गर्नुहुन्न?
त्यसकारण अब आउने शनिबारसम्म यो हाम्रो चाहिँ फाड्ने काम अथवा सफा गर्ने काम चाहिँ यो चाहिँ हाम्रो चाहिँ अन्तिम श्रमदान हुनेछ।
हजुर यो चाहिँ
त्यसपछि त्यही दिन चाहिँ मन्त्रीलाई बोलाएर टियुको पनि सम्बन्धित निकायहरूलाई पनि बोलाएर र हामी आफू पनि बसेर एउटा यहीँ चाहिँ छलफल गर्ने भनेर हिजो चाहिँ हामीले चाहिँ प्रस्ताव राखेका छौँ।
हजुर
अब यो प्रस्तावलाई चाहिँ अब हामी आज मन्त्रीज्यूसँग चाहिँ पुर्याउँछौँ। त्यो मन्त्रीज्यूसँग पुर्याएपछि अनि त्यसपछि उहाँले चाहिँ के भन्छ, अब उहाँ चाहिँ एकदम पोजिटिभ भएर जे होस् यो बनाउने नै भनेर चाहिँ लागेछ। त्यसकारण अस्ति पनि भनेको छु, उहाँकै कार्यकालमै यो कार्य चाहिँ सुरु हुनुपर्छ। उहाँ फेरि कस्तो भन्दाखेरि उहाँ गयो भने अरू शिक्षा मन्त्रीहरू अब आयो भने के हुन्छ के हुन्छ उहाँ जस्तो चाहिँ अब फेरि हामीलाई त्यतिको विश्वास पनि नहुन सक्छ अरू आउने।
उहाँ त 6 महिने सरकार बन्नु भएको छ होइन?
अब त्यसकारण उहाँले पनि के सोचेछ भन्दाखेरि उहाँकै कार्यकालमा यसलाई चाहिँ जे होस् कार्य सुरु गर्ने भनेर उहाँ चाहिँ इच्छा व्यक्त गरेछ। मलाई लाग्छ त्यसकारण यहाँ चाहिँ एउटा राम्रो हामी कसैले नसोचेको एउटा चाहिँ बगैँचा अथवा पार्क चाहिँ यो बन्ने चाहिँ हामी चाहिँ पूर्ण रूपमा विश्वस्त छौँ।
हो हजुर। धरानमा जुन मेयर हर्क साम्पाङले चाहिँ बनाउनु भएको श्रम संस्कृति पार्कले यति बेला महिनाको चाहिँ लाखौँ रुपियाँ धरान उपमहानगरपालिकालाई आर्थिक सहयोग पुगिराखेको छ भने यहाँबाट पनि त्यस्तो उत्पादन हुने आर्थिकहरू जम्मा हुने खालको काम त होला नि।
मजाले हुन्छ। अब यो टियु शिक्षा क्षेत्र भएको कारणले त्यसमा नियम के छ थाहा छैन।
हजुर, के छ? हजुर,
अब शिक्षाले व्यापार गर्न मिल्छ कि मिल्दैन थाहा छैन।
मिल्छ कि मिल्दैन?
अब यस बारेमा टियुसँगै बसेर मन्त्रीज्यूसँगै बसेर एउटा नीति बनाएर अब यसलाई चाहिँ राज्यलाई सबभन्दा राम्रो व्यवस्था गर्यो भने हामी सबै जनता खुसी हुन पाउँछौँ।
छलफल नीति बनाएर। हजुर।
यदि राज्यले गर्न सकिँदैन भने हामीलाई पनि त्यसमा सहभागी गरायो भने हामी जुन किसिमले सहभागी हुनुपर्छ त्यही किसिमले सहभागी हुनु पनि तयार छौँ। र होइन उहाँहरूले हामीले चाहिँ बनाउन नसिद्धेसम्म श्रम गरिदियो भन्यो भने हामी श्रम गर्न पनि तयार छौँ।
अन्तमा जाँदा जाँदै तपाईँको छुटेको कुराहरू नेपाली जनतालाई र हर्क साम्पाङ मेयर साहबका भनौँ अथवा यो सम्पूर्ण श्रम संस्कृति पार्टीको आस्था राख्नुभएको जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यो मेरो चाहिँ अब कस्तो भन्दाखेरि मेरो त्यस्तो त केही छैन, तर पनि अब यो नेपाल अस्ति जेएनजी आन्दोलनबाट एउटा चाहिँ परिवर्तन भएछ। यो परिवर्तनलाई हामी सबैले चाहिँ मनन गरौँ र अब यसलाई अवसरको रूपमा सम्पूर्ण नेपाली जनता अथवा सम्पूर्ण पार्टी अथवा सम्पूर्ण सङ्घ संस्थाहरूलाई चाहिँ यसलाई चाहिँ उपलब्धिको रूपमा, किन भन्दाखेरि जेएनजी भनेको चाहिँ हाम्रो चाहिँ छोराछोरीहरू भएको कारणले उहाँहरूले एक किसिमले देशमा चाहिँ एउटा चाहिँ शान्ति सुव्यवस्था कायम होस्, सुशासन कायम होस्, भ्रष्टाचार नहोस् भन्ने उहाँहरूको चाहिँ जुन माग छ त्यो चाहिँ अहिलेसम्म पुरा भएको छैन। अब त्यो माग पुरा गर्नको लागि हामी सबै जनता मिलेर अब आउने अब चुनावमा चाहिँ हामीले जो मान्छे भ्रष्टाचारको विरोधी छ, जो सुशासनको पक्षमा छ, जो जनताको विश्वासिलो, जनताको कार्य गर्छ, त्यस्ता राम्रो मान्छेहरूलाई चाहिँ अब पनि हामीले एक छाक भात खाएर, एक क्वार्टर रक्सी खाएर 2000 3000 पैसामा अथवा पेट्रोल 3 लिटरमा चाहिँ आफ्नो चाहिँ इज्जत सम्मान चाहिँ नगुमाउँ र देश बनाउनको लागि तपाईँहरूले यस्तो चाहिँ सम्पूर्ण चिज छोडेर अब चाहिँ हाम्रो चाहिँ सक्षम र क्वालिटीको मान्छेलाई चाहिँ हामीले चाहिँ जनप्रतिनिधि रोजौँ। यही हाम्रो चाहिँ कस्तो भन्दाखेरि यो आउने चाहिँ चुनावमा त्यस्तो गर्न सक्यो भने यो देशले एउटा चाहिँ उँभो लाग्ने एउटा राम्रो चाहिँ हामीले चाहिँ वे पाउँछ। त्यसकारण सबै जनतासँग मेरो चाहिँ यो अरू बेला कुरा गर्ने भन्दा पनि चुनावमा तपाईँको विवेकले चाहिँ भोट खसालिदियो भने, राम्रो मान्छेलाई छानिदियो भने यो देश मजाले एक वर्षभित्र कायापलट हुने गरी नै यो देश चाहिँ व्यवस्थित हुन्छ। त्यसकारण म सम्पूर्णलाई, हाम्रो चाहिँ श्रम गर्ने अभियन्ताहरूलाई सबैलाई चाहिँ म चाहिँ एकदम धन्यवाद दिँदै म आशा छ अब चाहिँ जनता चेन्ज हुन्छ, उहाँहरूको भावना चेन्ज हुन्छ, उहाँहरूले सबै चिज पहिलाको मान्छेहरूको चाहिँ व्यवहार सबै थाहा भइसक्यो। त्यसकारण अब जनता सचिन्छ भन्ने आशा गर्न चाहन्छु।
धन्यवाद सर।
हस्।
पुनम दिदी बाँस छैन यता उता हेर्नु न, दुईवटा ल्याएको मैले भर्खर बोकेर लिएर आएको त।
छैन। यो एरियामा त छैन भाइ, ऊ पर हो कि के हो त्यो पर।
कस्तो बाक्लो उम्रेको रहेछ फेरि बाबु यहाँ।
होइन, म एकदम स्टाइलमा हाल्छु नि।
एक्लै नतान्नुहोस् हौ दाइ, एक्लै नतान्नुहोस् हौ, कम्मरको बिमार ऊ हुन्छ हौ, एक्लै त्यत्रो बल लाउनु हुँदैन त।
रुखै बनायो।
बनाएर
धान काट्न जानुपर्ने हो भाइ यार, भन्नु नि त्यो कुरो नि। खै कालो धान रोपेको छु भाइ नि, कालो धान रे।